ल, बजेट कम्प्युटरहरूमा पाइने यो AMD Ryzen 3 प्रोसेसरलाई अलि गहिरिएर हेरौँ न।
स्पेसिफिकेसन सिटमा यो Ryzen 3 नाम त खुब देखिन्छ, तर यसको मतलब के हो त?
यसलाई बजेट फ्रेन्डली र दैनिक काम गर्ने कम्प्युटरको मुटु भन्दा पनि हुन्छ।
यसमा चारवटा कोर हुन्छन् जसले प्रोसेसिङको मुख्य काम गर्छन्।
अनि आठवटा थ्रेड्सले एकैचोटि धेरै साना साना कामहरू मजाले चलाउँछ।
मतलब साधारण कामको लागि त यो एकदमै राम्रो हो, तर भारी कामहरू चाहिँ यसको लागि होइन।
यदि भारी सफ्टवेयर चलायो भने कम्प्युटर ढिलो चल्न थाल्छ। त्यही भएर त यो सस्तो छ।
तर नामको पछाडि आउने अक्षरहरूको अर्थ के होला? त्यो झन रमाइलो छ।
यी अक्षरहरूले त्यो चिप खासमा के को लागि बनेको हो भन्ने कुरा बताउँछ।
जस्तै U लेखेको छ भने त्यो ल्यापटपको लागि हो। यसले पावर कम खान्छ, ब्याट्री टिक्छ।
अनि G प्रत्यय छ भने त्यो डेस्कटपको लागि हो, जसमा ग्राफिक्स पहिले नै हुन्छ।
भनेपछि Ryzen 3 का दुईवटा बाटा रहेछन्, U ल्यापटपको लागि, G डेस्कटपको लागि।
एउटा कुरा के भने G सिरिजको ग्राफिक्स ठूला गेम वा सफ्टवेयरको लागि चाहिँ होइन है।
त्यसैले बजेट कम्प्युटरको लागि यो साँच्चै राम्रो विकल्प हो। प्रोसेसर किन्दा पहिला आफ्नो काम हेर्ने अनि मात्र U वा G वाला छान्ने। अब प्रश्न उठ्छ कि अर्को कम्प्युटर किन्दा यो बजेट प्रोसेसर नै सही होला त?